सहकारीको 45 अर्ब फिर्ता गर्न सरकारले दियो 25 करोड, त्यो पनि हत्तपत्त खर्च नगर्ने। जेठको पहिलो हप्ताबाट सहकारी पीडितको रकम फिर्ता गर्ने सरकारको तयारी। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा राष्ट्रपतिको चासोप्रति यस्तो छ प्रधानमन्त्री बालेन शाहको स्पष्टीकरण। एकताको महाधिवेशनतर्फ नेकपा, विचार राजनीतिको निर्णय महाधिवेशनबाट गर्ने, यस्तो छ नेकपाको तयारी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश राजपत्रमा प्रकाशित। भूमि आयोग निष्क्रिय पारेर अध्यादेशबाट ल्याइयो नयाँ समिति वा कार्यदल गठनको व्यवस्था। मसिनो अर्थमा प्रधानमन्त्री बालेन शाहले दिएको सन्देशका संकेतहरू के के हुन्? प्रधानमन्त्री बालेन शाहले विद्यार्थी संगठनलाई अपराधी करार गरेको भन्दै गम्भीर आपत्ति, फेसबुककै फरमान नमान्ने चेतावनी। रक्षा गृह आफै राखेका बालेन शाहले सुदन गुरुङबारे किन बनाएनन् छानबिन समिति? के सुदन गुरुङ नै फेरि फर्किन चाहन्छन्, फर्काउन चाहन्छन्? यस्तो छ रवि लामिछाने र बालेन शाहको भित्रभित्रको गृहमन्त्री बनाउने सहमति। परिवर्तन भाषणले होइन निर्माणले आउने प्रधानमन्त्री बालेन शाहको भनाई। ऋणीहरूको सूची सार्वजनिक गरिँदै जेठ पहिलो सातादेखि अब सहकारी पीडितहरूको बचत फिर्ता गर्ने सरकारको तयारी स्वरूप बचतकर्ताहरूमा उत्साह। स्कुल ड्रेससहित छोराछोरी लिएर सडकमा उत्रिए सुकुम्बासीहरू। कुलमान घिसिङ भन्छन्, स्थानीय तह निर्वाचनमा धेरै सिट जित्छौँ, कुनै हालतमा हार्दैनौँ सुकुम्बासी। निरीक्षणपछि कुलमानले के भने, यसबारेमा पनि विशेष अपडेट। नक्कली भुटानी शरणार्थी प्रकरण समय मुद्दाको मिसिल झिकाउन सर्वोच्च अदालतको आदेश। बुटोलमा अतिक्रमित जग्गाको विवरण सङ्कलन सुरु, प्रक्रिया पुर्याएर खाली गराउने महानगरको तयारी। अदालतले व्यवसायी गोल्छालाई गर्यो हिरासत मुक्त गर्न आदेश। श्रीमतीको जिम्मा लगाएर छाडियो शेखर गोल्छालाई। नेपालमा पश्चिमी वायुको प्रभाव तीव्र। बुधबार अधिकांश भूभागमा वर्षाको सम्भावना। कुन कुन क्षेत्रमा कस्तो छ प्रभाव र कतिको जोखिम छ? संवैधानिक आयोगमा आफ्ना मान्छे नियुक्ति गर्न सरकारले अध्यादेश ल्याएको नेपाली काङ्ग्रेसको आरोप। र राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। श्रमिकसँग बढी शुल्क लिने म्यान पावरलाई प्रति व्यक्ति 50,000 जरिवाना र इजाजत पत्र नै रद्द गर्ने तयारी। राज्य संरचनामा दलगत कब्जा विरुद्ध बालेन शाहको हस्तक्षेपले रान्तेका भर्ती केन्द्र खाली। जेनजी मुभमेन्ट नेपालद्वारा आत्महत्या दुर्सान मुद्दामा प्रधानमन्त्री बालेन शाहमाथि छानबिन गर्न प्रहरीमा उजुरी। ट्रेड युनियनका नाममा गतिविधि गर्ने कर्मचारीमाथि सरकारको सूक्ष्म निगरानी हुन सक्छ कारबाही। सरकारले हर्क साम्पाङको खुलापत्र काम गर्न नसके तुरुन्तै राजीनामा दिनुहोस्, हामी गर्छौँ काम। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। विभिन्न काण्डका फाइल खोल्दै सरकारले अब कारबाही अगाडि बढाउनेछ। आजको समाचारमा यसबारेमा जानकारी रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता पदम भाट। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको मौसमबारे जानकारी गराउन चाहे। सबैभन्दा पहिलो खबर, नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले बुधबार आज देशका अधिकांश भूभागमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार आज बुधबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना तथा हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। हिजो मंगलबार राति कोशी र मध्य प्रदेशको केही स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेश लगायतका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा भएको थियो भने एक दुई स्थानमा हल्का वर्षा र हिमपात समेत परेको थियो। यसैगरी बिहिबार देशका पहाडी र हिमाली भूभागमा साधारणतया बदली रहने बताइएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशको हिमाली र पहाडी भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। स्थानीय तहको निर्वाचनमा धेरै ठाउँमा जित्ने कुलमान घिसिङले दावी गरेका छन्। सुकुम्बासी बस्तीको निरीक्षण गर्न पुगेका कुलमान घिसिङले स्थानीय तहको निर्वाचनमा धेरै सिट जित्ने दावी गरेका हुन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले उल्लेख्य सफलता हासिल गर्ने दावी गरेका छन्। मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टीको संगठन विस्तार र चुनावी तयारी तीव्र पारिएकाले धेरै ठाउँमा जित्ने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष कुलमान घिसिङले निर्वाचनमा सशक्त भूमिकाका साथ प्रस्तुत हुने र त्यस धेरै स्थानीय तहमा विजयी हुने अपेक्षा राखेको उनको भनाइ छ। उनले भने, हामी स्थानीय तहमा धेरै ठाउँमा जित्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। चुनावी मैदानमा हाम्रो भूमिका सशक्त हुनेछ। प्रतिनिधि सभा निर्वाचनमा पनि कुलमान घिसिङले ठूलो संख्यामा सिट जित्ने घोषणा गरेका थिए, तर सो निर्वाचनमा उज्यालो नेपाल पार्टीले एउटा सिट समेत जित्न सकेन भने घिसिङ स्वयं काठमाडौँ क्षेत्रमा 3बाट पराजित भएका थिए। आगामी निर्वाचनका लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी र अन्य नयाँ दलहरूसँग एकताका लागि पनि गृहकार्य भइरहेको जानकारी कुलमान घिसिङले गराएका छन्। अन्ततः उनी अब श्रम संस्कृति पार्टी यानि कि हर्क साम्पाङको पार्टीसँग पार्टी एकताको तयारीतर्फ देखिएका छन्, जसले गर्दा हर्क साम्पाङ र कुलमान घिसिङ एकै ठाउँ भएर अब अगाडि बढ्ने सम्भावना भने प्रबल रूपमा अगाडि बढेको छ। त्यसले गर्दा पनि कसरी यी दुई बीचको केमिस्ट्री मिल्छ भन्ने चासोको विषय समेत बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशभरका दर्जनौं सहकारी संस्थाहरूमा लाखौं नागरिकको अर्बौं रुपियाँ डुबेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पछिल्लो तथ्याङ्क अनुसार मात्रै अहिलेसम्म समस्याग्रस्त सहकारीमा मात्रै 45 अर्ब रुपियाँ भन्दा धेरैको मागदाबी परेको छ। यसरी मागदाबी गर्नेमा 76,000 भन्दा बढी बचतकर्ता रहेका छन्। यही कारण विगतदेखि नै बचतकर्ताहरूले सडकमा आन्दोलन र धरना चलाइराखेका छन्। जीवनभरको कमाई डुबेका बचतकर्ताको रकम फिर्ता गर्ने सरकारले घोषणा पनि गरेको छ, तर सरकारको कदम र तथ्याङ्क बीच आकाश र जमिनको फरक देखिएको छ। सरकारले सहकारी ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत बचत फिर्ताका लागि सक्रिय कोष बनाउने व्यवस्था गरेको थियो, तर उक्त कोषमा जम्मा 25 करोड रुपियाँ मात्रै उपलब्ध गराएको छ। यो जम्मा कुल मागदाबीको 0.54% मात्रै हो। यो रकम पनि अत्यावश्यक अवस्थामा मात्रै खर्च गर्ने समितिले म्यान्डेट पाएको छ। समितिका अध्यक्ष दिल्लीराम आचार्य यो पैसा छुट्टै खातामा रहने र हत्तपत्त खर्च नगर्ने बताउँछन्। यो रकम हत्तपत्त खर्च गर्न पाइने छैन। यदि कुनै सहकारीको ब्याङ्क खातामा 1 रुपियाँ पनि छैन, तर कुनै बचतकर्तालाई औषधि उपचार वा अन्य कुनै कारणले गर्दा अत्यावश्यक रूपमा केही रकम दिनै पर्ने अवस्था आयो भने मात्रै यो कोषको पैसा चलाइनेछ। पछि सम्बन्धित सहकारीको ऋण असुली भएपछि उक्त रकम सोही चक्रिय कोषमा शोध भर्ना गरिने बताइएको छ। समितिले आगामी जेठ महिनाको पहिलो सातादेखि साना बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने कार्ययोजना सार्वजनिक गरेको छ। समितिको योजना अनुसार 5 लाख रुपियाँसम्म बचत भएका साना बचतकर्तालाई पहिलो प्राथमिकतामा राखेर सो समयदेखि क्रमशः बचत फिर्ता गर्ने प्रक्रिया अगाडि बढाइने भएको छ। तथ्याङ्क अनुसार 5 लाख भन्दा कम बचत हुने व्यक्तिको संख्या मात्रै करिब 58,000 छ। उनीहरूलाई मात्रै रकम फिर्ता गर्न पनि झन्डै 6 अर्ब 66 करोड रुपियाँ चाहिने अवस्था रहेको समितिले जनाएको छ। समितिसँग अहिलेसम्म ऋणबाट असुल रहेको रकम 35 करोड रुपियाँ मात्रै छ। सरकारले दिएको 25 करोड रुपियाँ समेत गरी झन्डै 60 करोड रुपियाँ बराबर मात्रै समितिसँग रहेको अध्यक्ष पौडेलले बताएका छन्। समितिले उठाएको 35 करोड रुपियाँलाई 58,000 साना बचतकर्तालाई बचतकर्ताहरूलाई दामासाहीले भाग लगाउने हो भने पनि एकजनाको भागमा जम्मा 6,000 रुपियाँ पर्न आउँछ। यसरी पैसा असुल्न सरकारले ऋणमाथि दबाव बढाउने नीति सरकारले अख्तियार गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले समस्याग्रस्त सहकारीका ऋणीको नाम सार्वजनिक गर्न लागेको जानकारी दिएका छन्। हिजो साँझसम्म समस्याग्रस्त सहकारीबाट ऋण लिएका ऋणको नाम सार्वजनिक गरेको बताएका छन्। समितिले ऋण तिर्नका लागि आगा सार्वजनिक रूपमा 35 दिने सूचना जारी गरिएको छ। त्यस्तै त्यति समयसम्म नतिरेमा ब्याङ्क खातादेखि पासपोर्टसम्म रोक्का गर्ने र अन्य कानुनी कारवाही अगाडि बढाउने सरकारले तयारी थालेको छ। 35 दिनको अवधिमा ऋण नतिर्ने, सम्पर्कमा नआउने वा किस्ताबन्दीमा तिर्न लिखित प्रतिबद्धता नजनाउने ऋणीहरूको नाम तस्बिरसहित सार्वजनिक गर्ने समितिको योजना छ। त्यति मात्रै होइन, अटेर गर्ने ऋणी र तिनका एकाघरका परिवारका सदस्यहरूको नाम समेत कालो सूचीमा ब्ल्याक लिस्टमा समावेश हुनेछ। समितिका अध्यक्ष पौडेलले सञ्चालकहरूले आफन्त कर्मचारी र नक्कली ऋण खडा गरेर बिना धितो अर्बौं रुपियाँ निकालेको पाइएको भन्दै यस्ता कागजी ऋणी र ठूला ऋणीलाई कानुनी दायरामा ल्याउन समितिले नेपाल प्रहरीको सीआईबी र अन्य अनुसन्धान निकायहरूसँग पनि समन्वय गरिराखेको बताएको छ। समितिले साना बचतकर्ताको मात्रै रकम फिर्ता गर्ने जनाएपछि पीडित बचतकर्ता महासंघले भने त्यसो नगर्न समितिलाई चेतावनी दिएको छ। अध्यक्ष कुशलव केसीले सरकारले साना बचतकर्तालाई मात्रै रकम फिर्ता दिँदा ठूला बचतकर्ता भने अन्यायमा पर्ने भएकाले समान ढङ्गले वितरण गर्न माग समेत गरेका छन्। अन्यथा महासंघ फेरि आन्दोलनमा उत्रिने चेतावनी दिएसँगै सरकारलाई कसलाई सीमित पैसा बाँड्ने भन्ने पनि एउटा गम्भीर घेराबन्दी भएको छ, जसले गर्दा सरकार दोधारमा छ, कसलाई पैसा दिने कसलाई पैसा नदिने, यो विषयमा पनि सरकारले पक्कै पनि निर्कुल गर्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 28 गतेका लागि संघीय संसदको दुवै सदनका अधिवेशन आह्वान गरेका छन्। उनले सोमबार दिउँसो 2 बजे संघीय संसद भवन सिंहदरबारमा बैठक बस्ने गरी दुवै सदनका अधिवेशन आह्वान गरेको राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले एक विज्ञप्ति मार्फत जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति यही वैशाख 22 गतेको सिफारिसमा सदनको अधिवेशन आह्वान गरिएको बताइएको छ। सरकारले पठाएका सबै अध्यादेश राष्ट्रपतिद्वारा पारित भएका छन् र अब संसद खुलाउने गरी सरकारले पनि तयारी थालेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले व्यवसायी शेखर गोल्छालाई अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति नदिन आदेश दिएको छ। न्यायाधीशद्वय मोना सिंहको इजलासले हिजो गोल्छालाई हिरासतमा राखी अनुसन्धान गर्न म्याद थप गर्न नमिल्ने आदेश गरेको हो। अदालतको आदेशसँगै व्यवसायी गोल्छा थुनामुक्त भएका छन्। आदेशमा भनिएको छ, प्रतिवादी शेखर गोल्छालाई हिरासतमा राखी मुद्दाको अनुसन्धान गर्नुपर्ने सम्मको अवस्थाको विद्यमानता रहेको नदेखिएकाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14(3 बमोजिम प्रतिवादीलाई हिरासतमा राखी अनुसन्धान गर्न म्याद थप गर्न मिलेन। व्यवसायी शेखर गोल्छालाई धितोपत्र र बीमा सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरीले यही वैशाख 14 गते पक्राउ गरेको थियो भने बन्दी प्रत्यक्षीकरणमा हिजो पनि छुटेका शेखर गोल्छा 5 लाख रुपियाँ बजार छुटेका शेखर गोल्छा फेरि तुरुन्तै पक्राउ परेका थिए भने आज फेरि अदालतले उनलाई छाड्न आदेश दिइसके उनी हिरासत मुक्त भएका छन्। जसले गर्दा पनि उनलाई भने श्रीमतीको जिम्मा लगाएर उनलाई हिरासत मुक्त गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा सुदन गुरुङलाई राजीनामा दिन लगाएका बालेन शाह यतिखेर अहिलेसम्म गृहमन्त्रीलाई किन चाहिँ ल्याउन सकिरहेका छैनन् र पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन आयोग बनाउन किन सकिरहेका छैनन् भन्ने चारैतिर प्रश्न उठिरहेको छ। गत चैत्र 13 गते प्रधानमन्त्री बालेन शाहसँगै गृहमन्त्रीको शपथ खाएका सुदन गुरुङ यति बेला फुर्सदिला छन्। एकपछि अर्को विवादमा मुछिएपछि गत वैशाख 9 गते राजीनामा दिएका उनी यति बेला सार्वजनिक रूपमा देखिएका पनि छैनन्। विवादास्पद व्यवसायी दीपक भट्टसँग आर्थिक साझेदारी र साँठगाँठ रहेको खुलेपछि गृहमन्त्री सुदन गुरुङलाई 12 दिन अघि मन्त्री पदबाट राजीनामा गर्न लगाइएको थियो। चौतर्फी राजीनामाको दबाव आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले उनलाई पद छाड्न लगाए। सुदन गुरुङले राजीनामा बुझाएको 12 दिन बितिसक्दा पनि नयाँ गृहमन्त्री आएका छैनन्। बरु सुदनले राजीनामा दिए लगतै आफूले उक्त जिम्मेवारी लिएर प्रधानमन्त्री बालेन शाहले देशभरबाट सुकुम्बासी लखेट्ने अभियान चलाए। गृह मन्त्रालयको जिम्मेवारी आफूले सम्हालेर प्रधानमन्त्री शाहले रक्षासँगै दोहोरो जिम्मेवारी निर्वाह गरिराखेका छन्। बरु सुदन गृहमन्त्री भएका बेला उनको सचिवालयमा काम गरेका जेम्स कार्कीलाई भने प्रधानमन्त्री बालेन शाहले स्वयंसेवकका रूपमा खटाइराखेका छन्। सुदनले राजीनामा दिएपछि पनि कार्की गृह मन्त्रालय अन्तर्गतको सचिवालयमा बसेर काम गरिराखेका छन्। उनले अहिले पनि सरकारी कार्ड नै भिरेर प्रहरीसँग कुदिरहेको देखिन्छ। मनोहरा र थापाथली सहितका सुकुम्बासी बस्ती हटाउँदा कार्की त्यहाँ तैनात प्रहरीलाई निर्देशन दिइरहेको भेटिन्थे। सुकुम्बासी बस्ती खाली गराउने अभियान चलाएका बालेन्द्रले अहिलेसम्म न गृहमन्त्री नियुक्ति गर्न सकेका छन् न त सुदनमाथि नै छानबिन अगाडि बढेको छ। देशको आन्तरिक सुरक्षा जस्तो संवेदनशील विषयमा विभागीय मन्त्री नियुक्त नगरेपछि बालेन्द्रमाथि अहिले अनेक प्रश्न उठिरहेको छ। सुदनका विवादबारे छानबिन गर्न अहिलेसम्म औपचारिक समिति समेत बनेको छैन। रासपा सभापति रवि लामिछानेले एक दुई दिनभित्रै गृहमन्त्रीबारे सुदन गुरुङलाई अनुसन्धान समिति बन्ने आश्वासन दिएका थिए, तर 12 दिन बितिसक्दा पनि समिति नबन्नुले अनेक आशंका उब्जिएका छन्। सरकारले पनि सुकुम्बासी बस्ती हटाउन थालेपछि त्यसको आलोचनामा प्रतिपक्ष सहित सर्वसाधारण समेत उत्रिँदा सुदन ओझेलमा परेका छन्। समिति नबने पनि औपचारिक रूपमा बालेन्द्र शाहले छानबिन गरिरहेको रासपा नेताहरूको दावी छ। पार्टीले अनौपचारिक रूपमा पूर्व गृहमन्त्रीबारे छानबिन गरिराखेको छ। सरकारी समिति बन्ने विषयमा पनि हामीलाई जानकारी भएन। पार्टी कोषाध्यक्ष लिमा अधिकारीले भनिन्, उहाँबारे पार्टी र पार्टीको अनुशासन आयोगले आवश्यक अनुसन्धान गर्नु स्वाभाविक नै हो। अध्ययन भइराखेको छ। केही समयमा पार्टीले निचोड निकाल्छ। सरकारले पनि आफ्नो काम गर्नुपर्छ जस्तो लाग्छ। सुदन गुरुङले पनि निष्पक्ष छानबिन होस् भन्नुभएको छ। गृहमन्त्रीबारे अहिले पार्टी फोरममा समेत सभापति रवि लामिछाने मौन छन्। उता मन्त्री परिषद बैठकमा पनि प्रधानमन्त्री बालेन शाहले कुनै नयाँ प्रस्ताव अगाडि बढाएका छैनन्। यसबारे प्रश्न गर्दा प्रधानमन्त्रीका स्वकीय सचिव सदस्यले भने औपचारिक रूपमा छानबिन समिति बनाउने तयारी भइराखेको छ। केही दिनभित्रै उहाँबारे छानबिन समिति बन्छ र तयारी भइराखेको छ। राजीनामा दिए पनि अनौपचारिक रूपमा सुदन गुरुङले नै गृह मन्त्रालय चलाइरहेको टिप्पणी पनि भइराखेको छ। तर यो टिप्पणी निराधार रहेको महामन्त्री भूपदेव शाहले बताएका छन्। उनले केही समय अघि खबरहरूलाई भनेका थिए, पार्टीले उहाँबारे अनुसन्धान गरिराखेको छ। अहिले प्रधानमन्त्री आफैले गृह मन्त्रालय सम्हालिराख्नु भएको छ, उहाँ आफैले काम गरिराख्नु भएको छ। बाहिर आएका हल्लाहरू निराधार हुन्। प्रधानमन्त्रीको सङ्केतबारे उनका सहयोगीहरूले बताए अनुसार छानबिन समितिबाट क्लिन चिट पाए सुदन गुरुङ गृहमन्त्रीमा दोहोरिन सक्नेछन्। उनको विषयमा छानबिन गर्न केही दिनमै समिति बनाउने तयारी छ। यदि निर्दोष साबित भए उनलाई गृहमन्त्रीमा ल्याउने तयारीमा बालेन शाह रहेको स्रोतले जनाएको छ। पहिला उहाँको विवादबारे छानबिन समिति गठन हुनु पर्यो। समितिले निर्दोष ठानेमा पुनः गृहमन्त्रीमा फर्किने सम्भावना प्रबल छ, प्रधानमन्त्री स्रोतले जानकारी दिएको छ। यतिखेर बालेन शाहले सुदन गुरुङलाई नै पर्खिरहेको अवस्था छ, किनकि यतिखेर सुदन गुरुङ र बालेन शाहको क्यामेस्ट्री बहुत खतरनाक तरिकाले मिलिरहेको थियो र त्यत्तिको एक्सन गर्ने मान्छे सह गृहमन्त्री बन्नुपर्छ भन्ने पनि उनको मान्यता छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले जनतालाई सम्बोधन गरी दलीय सङ्गठनात्मक संरचना खारेज गरिनुको कारण खुलाएका छन्। उनको यो सन्देशलाई धेरैले सकारात्मक रूपमा टिप्पणी गरेका छन्। यसलाई राजनीतिक घोषणाका रूपमा लिँदा नेपालको दशकौंदेखि जकडिएको संरचनात्मक व्यथितिलाई प्रहार गरेको देखिन्छ। प्रधानमन्त्री बालेन शाहको यो कदमले केवल प्रशासनिक सुधार मात्रै नभई एक प्रकारको सांस्कृतिक र राजनीतिक शुद्धिकरणको सङ्केत गरेको पाइएको छ। नेपालको शिक्षा र प्रशासनको क्यान्सर भनेकै भागभण्डा हो। यो सन्देशले स्पष्ट रूपमा झोला र झण्डाको विकल्प खोजेको छ। अब विश्वविद्यालयका उपकुलपतिदेखि मन्त्रालयका सचिवसम्मको नियुक्तिमा राजनीतिक दलको कोटा चल्ने छैन। यसले राज्यका अङ्गहरूलाई स्वायत्त र स्वतन्त्र बनाउनेछ। कर्मचारी शिक्षकहरू कुनै दलको कार्यकर्ता हुँदा उनीहरूको पेसागत निष्ठा कमजोर भएको थियो। अध्यादेश मार्फत दलगत सङ्गठन खारेज गर्दा कर्मचारीले नेताको छहारी खोज्नु पर्दैन। यसले कर्मचारीलाई भयमुक्त र निष्पक्ष भएर निर्णय गर्न सघाउँछ। सेवाग्राहीले पनि दलको मान्छे खोज्नुपर्ने बाध्यता हट्ने भएको छ। शिक्षामा एकाडेमी एक्सिलेन्सको मार्ग प्रशस्त पनि गरेको छ। शिक्षालयहरूमा हुने तालाबन्दी, हडताल र राजनीतिक हस्तक्षेपले विद्यार्थीको भविष्य अनौलमा थियो। विद्यार्थीले गुरुबाट राजनीति सिक्ने र सभ्यताको राजनीति गर्ने कुराले क्याम्पसहरूमा प्राज्ञिक बहसको वातावरण फर्काउनेछ। यसले शैक्षिक क्यालेन्डर नियमित हुने र शिक्षाको गुणस्तरमा विश्वव्यापी प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार हुने आधार दिन्छ। आम जनतामा राज्य निकायहरू दलका गोजीमा छन् भने जुन धारणा थियो त्यसलाई यसले प्रत्यक्ष चुनौती दिएको छ। विधि र क्षमतालाई प्राथमिकता दिँदा आम नागरिकमा सिस्टमले काम गर्छ भन्ने आशा जाग्छ। यो नै लोकतन्त्र बलियो हुने पहिलो शर्त हो। यो सन्देशले राजनीतिलाई शक्ति आर्जनको माध्यम मात्रै नभई सेवा र निर्णयको माध्यमको रूपमा व्याख्या गरेको छ। परिवर्तन भाषणले होइन, निर्णयले आउँछ भन्ने वाक्यले सरकारको कार्यशैली अब नतिजामुखी हुने सङ्केत दिएको छ। यसले कर्मचारी तन्त्रमा रहेका काम पन्छ्याउने प्रवृत्तिलाई निरुत्साहित गर्नेछ। प्रधानमन्त्री बालेन शाहको यो सन्देशले राज्यको पुनर्संरचनाको नयाँ मोडल प्रस्तुत गरेको छ। यसले देखाउने सुधारको मुख्य दिशा भनेको दलीयकरणबाट लोकतान्त्रिकरणतर्फको यात्रा हो। संगठन बनाउन सक्ने सामर्थ्य हुँदाहुँदै पनि नबनाउनुले सत्ताको भोगभन्दा सिस्टमको चिन्ता बढिरहेको देखिन्छ। वर्षौंदेखि जरा गाडेर बसेका शक्ति केन्द्रहरू, युनियनहरूलाई अध्यादेश मार्फत चुनौती दिनुले सरकारले राजनीतिक इच्छा शक्ति उच्च रहेको पुष्टि गर्छ। यसले वर्तमानका कार्यकर्तालाई होइन, भविष्यका दक्ष जनशक्ति र सेवाग्राही जनतालाई केन्द्रमा राखेको छ। यो सन्देश केवल एक घोषणा मात्र नभई नेपाललाई सक्षम राज्य बनाउने एउटा ऐतिहासिक प्रस्थान बिन्दु हो। यदि यसले कार्यान्वयनमा अगाडि रहन सकेमा यसले नेपालको सार्वजनिक प्रशासन र शिक्षा स्वास्थ्यमा शिक्षा क्षेत्रमा स्वर्ण युगको सुरुवात गर्ने निश्चित देखिएको छ, जसले गर्दा पनि बालेन शाहले ल्याएका एकपछि अर्को काम सराहनीय रहेको आम सर्वसाधारणले बताउन थालेका छन्, जसले गर्दा पनि बालेन शाहले काम गर्न आएका हुन् भन्ने पुष्टि भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरुद्ध मुद्दामा प्रमाण मिसिल झिकाउन आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खेमानन्द भूषालको इजलासले मंगलबार भुटानी शरणार्थी प्रकरणमा प्रमाण मिसिल झिकाउन आदेश दिएको हो। नक्कली कागजात तयार पारी सङ्गठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दावी अभियोग पत्रमा गरिएको छ। सङ्गठित अपराधसहित 5 अभियोगमा मुद्दादार भएको झण्डै 3 वर्षपछि जिल्ला अदालतमा पेशी चढेर सुनाइ भएको हो। 2080 जेठ 10 मा पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध कृत्य, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। यस प्रकरणमा मुख्य बिचौलिया केशव दुलाल, उनकी पत्नी दिपा हुमागाई, अर्का बिचौलिया सानु भण्डारी र सन्देश शर्मा, साथै गिरोहको नेटवर्कमा रहेर काम गर्ने टङ्कबहादुर गुरुङ, मोहनराज राई, निरञ्जन कुमार खरेल, केशव तुलाधर, बिचौलिया हरिभक्त महर्जन, उनकी पत्नी लक्ष्मी महर्जन, राजेश अर्याल, विनिता साबदेन लिम्बू, सागर राई, आशिष बुढाथोकी, सुनिल बुढाथोकी, रामशरण केसी, अशोक पोखरेल, गोविन्द कुमार चौधरी, धीरेन राई, बेचन झा र नक्कली भुटानी शरणार्थी नेता टेकनाथ रिजाल विरुद्ध पनि यही कसुरमा दायर मुद्दा विचाराधीन अवस्था छ। मुद्दा दायर हुँदा पक्राउ परेका 18 मध्ये 2 जनालाई धरोटीमा र अरू 16 जनालाई थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गरिएको थियो। 12 जना फरार थिए। पछि फरार रहेका केही व्यक्ति पक्राउ परे पनि अझै केही अभियुक्त फरार अवस्थामै छन्। 2081 वैशाख 9मा पहिले नै प्रतिवादी बनाइएका केशव दुलाल सहित 5 जना र 2081 साउन 4मा अर्का संदिग्ध पात्र बेचन झा विरुद्ध 2081 साउन 29मा पूरक अभियोगपत्र दायर भएको थियो। थुन्चेक बहस र आदेश बाहेक 3वटै मुद्दालाई लगाउमा राखिएको छ। जिल्ला अदालतका तत्कालीन न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले पक्राउ परेकालाई तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार देखाउँदै थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। पछि यही अभियुक्त उच्च अदालतबाट धरोटी र तारेकमा छुटे। केही भने जिल्ला र उच्चकी फैसला सदर भएर थुनामा छन्। यस प्रकरणमा अघिल्ला 2 वर्ष 2080 र 81मा मुद्दाले प्राथमिकता पाएन। जिल्ला अदालतमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, हज कमिटिका तत्कालीन अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन संविधान सभा सदस्य आङटाबा शेर्पा, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र राईका छोरा निरज राई विरुद्धको मुद्दा अदालतमा विचाराधीन रहेको छ। अब भने यो मुद्दाले पक्कै पनि निर्कुल पाउनेछ र यो मुद्दाले अब समाधान पाउँछ भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। कसरी यो विषयलाई भने अगाडि लैजान्छन् र यो मुद्दाको कहिलेसम्म टुङ्गो लाग्छ भन्ने कुरा अहिलेसम्म पनि देख्न सकिएको छैन, किनकि बालेन सरकारले यसलाई छिटो छिटो गर्न आदेश दिए तापनि यो भने अदालती प्रक्रिया भएका कारण पनि छिटो छरितो हुनेमा भने सम्भावना न्यून नै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सरकारले सुकुम्बासीहरूलाई विस्थापित गर्न खोजेको भन्दै देशभरबाट सुकुम्बासीहरू आन्दोलनमा उत्रिन सुरु गरिसकेका छन्। विद्यार्थीहरूले पढ्न पाएका छैनन्, खाना लाउन वासस्थान राम्रो छैन र जहाँ सरकारले व्यवस्थापन गरेर राखेको छ भन्छ त्यहाँ समेत राम्रोसँग बस्ने व्यवस्था नरहेको स्थानीय सुकुम्बासीहरूले बताउने गरेका छन्। जसले गर्दा पनि सुकुम्बासीहरूको बस्ती उजाडेर बालेन सरकारले व्यवस्थापन गर्न नसकेको हो कि भन्ने पनि कुरा आइराखेको छ। बाँकीको कोहलपुर नगरपालिकाले क्रिकेट मैदान क्षेत्रमा बसोबास गर्दै आएका अव्यवस्थित भूमिहीन तथा सुकुम्बासीलाई 10 दिनभित्र बस्ती खाली गर्न सूचना जारी गरेपछि प्रभावित बासिन्दाहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले स्कुली बालबालिकालाई समेत बोकेर प्रदर्शनसँगै विरोध गरेका हुन्। नगरपालिकाको सूचनापछि आक्रोशित स्थानीयले उचित वैकल्पिक बासको व्यवस्था नगरी बस्तीमा डोजर चलाउन नहुने माग गर्दै कोहलपुरमा र्याली गरेका छन्। प्रदर्शनकारीहरूले विद्यार्थीको पठन पाठनको सुनिश्चितता, सुरक्षित आवासको व्यवस्था र शिक्षा पाउने अधिकार को हनन भएको भन्दै आक्रोशित भएका छन्। यतिखेर देशका विभिन्न ठाउँहरूमा डोजर चलिरहेको छ भने बुटोलमा पनि अब सुकुम्बासीको यकिन गरेर भट्टाभट अब डोजर चलाउने गरी सरकारले अगाडि बढेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेले गरिराखेका छन्। उता सरकारको नेतृत्व 2082 पुस 13 गते मात्रै प्रवेश गरेर वरिष्ठ नेता बालेन शाह बालेनले गरिराखेका छन्। राजसभाले नेताहरूले दोहोरो भूमिका सकेसम्म नदिने नीति लिएको छ, तर केही नेताहरूले पार्टी र सरकारमा दोहोरो जिम्मेवारी पाएका छन्। महामन्त्री कविन्द्र बुर्लाकोटी संसदीय दलमा प्रमुख सचेतक छन्। पार्टी सचिवालयका कतिपय नेता मन्त्रीको पदमा छन्। यो दोहोरो जिम्मेवारीले काम र नतिजामा प्रभाव पार्ने चिन्ता नेताहरूमा देखिएको छ। यस्तो अवस्थामा अहिले रासोपाले उनीहरूलाई पार्टी सचिवालय भन्दा मन्त्री र संसदीय भूमिकामा सशक्त हुन निर्देशन दिइसकेको छ। हामीले पार्टीको काममा कम केन्द्रित गरेका छौँ। अहिले सरकारको जिम्मेवारी समय दिएका छौँ। पार्टी बैठकमा भ्याइ उपस्थित हुने कुरा छँदैछ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले भने हामीले अहिले सम्पूर्ण मन्त्रालयको काम र मन्त्रालयलाई चुस्त दुरुस्त चलाउनेतिर ध्यान दिइराखेका छौँ। प्रधानमन्त्री बालेन शाहले आफू अनुकूल सुकुम्बासी हटाउने निर्णय गरेको टिप्पणी भइरहे पनि सभापति रवि लामिछानेले आइतबारको सचिवालय बैठकमा यसको बचाउ गरिसकेका छन्। सोमबार प्रधानमन्त्री बालेनले आफैले सामाजिक सञ्जालमा लेखेर कुनै हालतमा सुकुम्बासीलाई बिचल्लीमा नपार्ने बाचा गरेका छन्। यस्तोमा दोहोरो जिम्मेवारीमा रहेका नेतालाई सरकारको काममा बढी ध्यान दिन निर्देशन दिएको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री छन्। पार्टीका अर्का उपसभापति डोलप्रसाद डिपी अर्याल सभामुख भइसकेको पछि उनको पद खाली छ। यता पार्टी सचिवालय सदस्य सोभिता गौतम कानुन मन्त्री छन्। अन्य दुईजना सचिवालय सदस्य विराज भक्त श्रेष्ठ र शिशिर खनाल पनि ऊर्जा र परराष्ट्र मन्त्रालयमा छन्। यसैगरी पार्टी सहप्रवक्ता प्रतिभा रावले पनि सामान्य प्रशासन मन्त्रालय सम्हालिरहेकी छन्। उनीहरू सबैलाई पार्टीको भन्दा मन्त्रालयको भूमिकामा बढी ध्यान दिन सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं शाहले निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेन शाह अहिले पनि सचिवालय सहित पार्टीका प्राय बैठकमा उपस्थित हुँदैनन्। उनी सभापति रवि लामिछानेको सल्लाहमै बैठकमा नआउने गरेको नेताहरूले बताउने गरेका छन्। बालेन शाहले पार्टीको गतिविधिमा चासो दिएका छैनन्। दोहोरो पदका अन्य नेता पनि पार्टी सचिवालय बैठकमा उपस्थित भएर हिँड्ने गरेका छन्। पार्टीभित्र सरकारको जिम्मेवारीमा भन्दा काम गर्न बढीमा सोच्ने गरिराखेका छन्। पार्टी महाधिवेशन र स्थानीय तहको निर्वाचन लगायत काम गर्न अरू साथीहरू लाग्नु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले केही समय अगाडि भनेका थिए, सरकार वरिष्ठ नेता र पार्टी सभापति ज्यूले नै हाँकिरहनु भएको छ। उहाँहरू दुवैजना समन्वयमै काम गरिराख्नु भएको छ। बाहिर फैलिएका अफवाह जस्तो राजसभामा कुनै समस्या छैन। प्रधानमन्त्री बालेनले 3 महिनासम्म नबोलेर काम गर्ने बताइरहेका छन्। तर सुकुम्बासी प्रकरणमा घेराबन्दी हुन थालेपछि उनी आफ्नो हतियार सामाजिक सञ्जाललाई नियमित बनाउन थालेका छन्। उनले नेपाली सेना बाहेक सार्वजनिक कार्यक्रम अहिलेसम्म भाषण गरेको सुनिँदैन। विगतमा अन्य प्रधान नेता प्रधानमन्त्री बनेपछि आफू अनुकूलका समूह तथा संस्थालाई समय दिएर भाषणबाजी गरेका हुन्थे। तर यसपालि भने बालेन शाह प्रधानमन्त्री भएदेखि नै उनी यतिखेर कामको काममा कामको काममा लागिरहेको अवस्था छ, जसले गर्दा पनि पुराना र नयाँमा निकै ठुलो अन्तर देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समय युवा पुस्ता जेनजीको आन्दोलनको आडमा बनेको सरकारलाई गलत दिशातर्फ जानबाट रोक्ने बलियो प्रतिपक्षको अभाव खड्किरहेको समयमा प्रमुख दलहरू भने यतिबेला सरकारसँग होइन आफ्नै नेतृत्वसँग जुझ्न बाध्य छन्। सरकारमा नरहे पनि पार्टीको नियन्त्रण सम्हालिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पार्टीभित्रै चुलिँदै गएको असन्तुष्टि संरचनागत परिवर्तनको मागमा रूपान्तरण हुँदै गएको छ। हुन त यी तीन नेताहरूले देशको राजनीतिक यात्रामा महत्त्वपूर्ण भूमिका खेलेको तथ्यलाई अस्वीकार गर्न सकिँदैन। तर आजको चुनौती उनीहरूको विगत होइन, वर्तमान क्षमतासँग जोडिएको छ। सत्ता आसक्तिले गर्दा भ्रष्टाचारको दलदलामा भासिएर देशको वास्तविक समस्याप्रति आँखा चिम्लिएर युवा पुस्ताको असन्तुष्टिलाई व्यवस्था गर्दा सत्ताच्युत हुनु परेको मात्रै होइन, ज्यान जोगाउनका लागि पनि भाग्नु परेको र त्यसपछिको निर्वाचनमा नराम्ररी पछारिएको घटनालाई समेत यति छिटो भुलेर अझै पनि पार्टीले आफ्नो नियन्त्रणमा राख्न खोजेपछि तीनवटै पार्टीमा पुस्तान्तरणको दबाव बढ्दै गएको छ। यतिखेर सबैभन्दा स्पष्ट दबाव एमाले भित्र देखिएको छ। ओलीमाथि दबाव दिनका लागि गत शनिबार काठमाडौँको मिन भवन क्याम्पसमा नेकपा एमालेका युवा नेताहरूले पुनर्जागरण भेला गरे। केन्द्रीय सदस्यहरू नरेश रोकाया, समेक बडाल, झपट रावल, पूर्व केन्द्रीय सदस्यहरू नबिना लामा, रमेश पौडेल र दिपा शर्मा लगायतका करिब 130 जनाको सहभागिता रहेको उक्त भेलाले अध्यक्ष ओलीसहित पहिलो पुस्ताको नेतृत्वको अनिवार्य विदाई, प्रदेश जिल्ला कमिटिदेखि जनवर्गीय संगठनसम्म विघटन गरी तत्काल पुनर्गठन प्रक्रियामा जानुपर्ने माग अगाडि बढाएका छन्।